Hello sir, good morning. सन्चै हुनुहुन्छ? ल, हाइवेमा विचार पुऱ्याएर गाडी चलाउनु पर्छ हजुर, विचार पुऱ्याएर गाडी चलाउनु पर्छ। सारङ्गी हो यो दाजु? सारङ्गी हो? कति सानो त बच्चा यो। कति हुन्छ दिनमा कमाइ? हजुर, गुगल म्यापले यो एड्रेस देखाएन तपाईँ। के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक राप्चिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई सिकाइरहनु पर्दैन जामलाउनेहरू। त्यसै गरी आज चाहिँ हामी जाँदैछौँ the one and only Mustang. किन भनेर नसोध के जामलाउने हो, नेपालको कन्टेस्टमा मुस्ताङ नगइकन राइडर भइँदैन रहेछ जामलाउने हो। जामलाउने हो। हामीले चाहिँ के विचार गर्यो भन्दाखेरि हामी ब्रेकफास्ट चाहिँ काठमाडौँमा गर्छौँ, लन्च चाहिँ हामी पोखरामा गर्छौँ अनि डिनर चाहिँ हामी सिधै मुस्ताङमा गर्ने प्लान छ। अब के कतिको सफल भइन्छ कि विफल भइन्छ तिमीहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ। हुन त मुस्ताङ तिमीहरूले अरूको भिडियोमा नि हेरिसक्यो होला जामलाउने हो, तर हाम्रो भिडियोमा देखाउने अन्दाज फरक छ नि त जामलाउने।
A few moments later.
ए जामलाउने हो, मलाई अहिलेसम्म थाहा थिएन गाडीको पनि कलेजो हुन्छ भनेर। नपत्ते हेर त उहाँ अगाडि लिभर बक्स रे। Hello sir, good morning. सन्चै हुनुहुन्छ? लाउनुहोस् सर। ओके, हामी चेकिङ गर्छौँ। सर पनि मिजासिलो हुनुहुँदो रहेछ। सर म त पोखरासम्म हजुर। यो लाइसेन्स ब्लू बुक ब्यागमा छ हजुर। झिकम हजुर सर ब्लू बुक। हजुर सर, सुमन लामा। ब्लू बुक ब्यागमा छ सर, झिकम। Thank you so much sir है त। हस् sir, thank you so much. कति राम्रो हुनुहुँदो रहेछ सर तपाईँ। धन्यवाद सर, हजुरको दिन शुभ रहोस् है त। ल सरबाट हामीले मन्जुरी पाइसकेका छौँ र अब हामी काठमाडौँलाई बिदा गर्छौँ। Bye bye Kathmandu. ल जामलाउने हामी आइपुग्यौँ। यो नागढुङ्गाको टनेल हो। मलाई यो टनेल देखेपछि मलाई मेरो अमृत भाइको ठ्याक्कै याद आउँछ कि यो टनेलको दुलो र त्यसको नाकको दुलो बराबर बराबर छ मादर जातहरू। कसम यार केटा हो, बिहान बिहान कति धेरै गाडी हो कि झन् भाले बास्नु अगाडि उठेर चाँडै आएको त मादर जात केही काम लागेन यार। ल ज्याक्नेहरू हामी आइपुग्यौँ नौबिसे। अब नौबिसेमा हामी तेल सेल पनि हाल्छौँ अनि चिया सिया खाएर अनि मात्रै यहाँबाट हिँड्छौँ है त। ज्याक्नेहरू हामी चाहिँ यहाँ चिया खानालाई बसेका छौँ। बिहान भाले बास्नु अगाडि उठेर आएको, त्यही पनि गाडीको चाप हेर न मादर जातहरू। यामा बिहान त झन् धेरै गाडी चल्दो रहेछ, बिहान बिहान आउनु नहुने रहेछ। सब हामी चिया खान्छौँ, चिया खाएर पेट्रोल सेट्रोल भरेर अनि यहाँबाट पनि निक्लिन्छौँ है त जामलाउनेहरू। ल जामलाउनेहरू हामीले चिया सिया खायौँ, अब डाइरेक्ट पेट्रोल पम्पमा जान्छौँ, पेट्रोल हाल्छौँ। ओके, हामी पेट्रोल पम्प आइसक्यौँ। पेट्रोलको भाउ घटेन? कस्तो नघटेको त यार, घट्छ घट्छ भनेर प्र्याङ्क हानिदिएर यार सरकारले पनि। हालिदिनु त फुल ट्याङ्क। धन्यवाद है त। अर्कोचोटि आउँदा चाहिँ प्राइस घटेको बेला मात्र आउँछु म है त। ल हाम्रो बाइकमा फुल ट्याङ्क छ, अब भर्नु पर्ने भने हाम्रो पेट मात्र हो, बाइकलाई भरिदियो हामीले। तिमीहरूको मनमा कुरा खेल्ला नि त, यो दाइ आज मुस्ताङ किन जाँदैछ जामलाउने हो? छैन भने नि म एन्सर भनिदिन्छु। अब मैले तराई भाग धेरैचोटि देखाएँ, लुम्बिनी देखाएँ, जनकपुर देखाएँ, तर पहाडको भाग त देखाउनु पाएको छैन। त्यसैले म आज जाँदैछु मुस्ताङ। मुस्ताङमा गएर मिठो मिठो पहाडहरू हेर्नुपर्छ है त जामलाउनेहरू।
ओके।
सुन न भाइ।
भन्नु न दाइ।
मा कसम हिजोदेखि लास्ट टेन्सन भइरहेछ यार मलाई।
किन दाइ?
घरमा पुरै झगडा परिरहेछ भने मा।
के भएर?
मुला एउटा भाइलाई दाइ खोइ भनेर सोध्यो भने माल पोत गएको छ है भनेर भन भनेको भोसडीकेले दाइ खोइ भनेर सोद्धाखेरि दाइ त माल पोत्न गएको छ भनेर भन्दैछ जाँठा।
ए माल पोत्न पो भन्दैछ?
आमा के हो यो गाडी कच्याक कुचुक छ त लौ जाम मेरी आमा। प्रभु ए प्रभु के भएको यो? आमामामामा गाडी स्टार्टमै छ यार यो अझै। हाइवेमा विचार पुऱ्याएर गाडी चलाउनु पर्छ हजुर, विचार पुऱ्याएर गाडी चलाउनु पर्छ। आउनुहोस् आउनुहोस्। ओ सर कहाँ बात मारेर बसिरहेको भने? कहाँ बात मारेर बसिरहेको? जम जम जम। कहिले भएको सर यो? थुप्रो भइसक्यो, थुप्रो भइसक्यो नि त नि।
ओके।
भनिन्छ नि केटा हो, जति खुसी एउटा साथीले दिन्छ त्यति खुसी अरू कसैले पनि दिँदैन। तर साथी बन्नुको लागि म कहिले पनि कसैलाई कर गर्दिनँ के जामलाउने हो, किनकि मलाई यति कुरा पनि थाहा छ कि भिख मागेर पाएको खुसीभन्दा बरु म दुखी नै ठिक छु यार। हुन त आमाले पहिल्यै भन्नुहुन्थ्यो छोरा पैसा कमा पैसा, साथी त आज छ भोलि छैन भन्नुहुन्थ्यो। अहिले आएर बल्ल चाल पाउँदैछु मैले।
बस कर।
ल ज्याक्ने हो, welcome to Malekhu. Malekhu आएपछि मलाई एउटा गीत के याद आउँछ कि, औ गुरुजी जाउँ मलेखु झरेर तातो माछा खाउँ भन्थ्यो। अब मलेखुमैमा इन्डियाबाट माछा ल्याउँछ, के तातो माछा खान्छ? अरू कुराहरू भने त्यस्तै हो जामा लाउने हो। हाइवेमा गाडी चलाउँदा चाहिँ मादर जात के गरेर चलाउँछ जाठा।
हाइवेमा गाडी चलाउँदा चाहिँ जाम लाउने हो, अलिकति विचार पुऱ्याएर गर्नुपर्छ है। सबै कुरा भोगेरै मुजी सिक्नुपर्छ भन्ने छ र कति कुराहरू त अरूको देखेर पनि सिक्नु पऱ्यो नि त। अब मलाई मेरो एक्सिडेन्ट होला अनि म सिक्छु भनेर बसेर भयो त, कति कुराहरू त अरूको एक्सिडेन्ट देखेर पनि सिक्ने हो नि त। आजकल के है हाम्रो राइडर्सहरूको धेरै एक्सिडेन्ट हुन थालेको छ। म चाहिँ राइडर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि केटा हो बाइक कुदाउ तर बाटो हेरेर कुदाउ कि यति कुरा सम्झेर पनि कुदाउ कि घरमा मेरो आमा मलाई कुरेर बसिरहनु भएको छ, म बाइक मेरो घरमा अरू परिवार पनि छ भनेर कुदाउ। अलिकति रफ कुदाउँदैमा तिमीहरू कुल हुँदैनौ के। कस्तो गरी आउँछ गाडीहरू मात्र। ओ यताबाट जाऊ न, छैन बाटो यता मुजी। यस्तो यस्तो मान्छेले गर्दा हो क्या एक्सिडेन्ट हुने। राइडरहरूलाई मैले के भन्दै थिएँ भन्दाखेरि हेर केटा हो कुदाउन चाहिँ कुदाउ, तिमीहरू रेस ट्र्याकमा कुदाउ के, नर्मल बाटोमा कुदाएर कोही पनि कुल हुँदैन क्या महाकसम। एकछिनको रमाइलोले गर्दाखेरि ज्यान किन खेर फाल्छौ जाम लाउने। अब स्पिड हाल्ने पनि छ यसमा, 220सम्म कुदाउ भनेर दिएको, तर बाटो हेरी हेरी कुदाउ न, 45को बाटोमा 200 कुदाएर त हुँदैन नि त। हामी आइपुग्यौँ मनोकामना मन्दिर। सो सबैजनाको रक्षा गरिदिनु मनोकामना माता। ल झ्याक्ने हो, welcome to Mugling. So Mugling आइपुग्यो हामी। अब मुगलिनमा गएर ल्याम ल्याम मास भात खान्छौँ। सारङ्गी हो यो दाजु? सारङ्गी हो? कति सानो त बच्चा यो कि खेलौना हो यो?
होइन, यो बजाउन पनि मिल्छ।
ल बजाउनु त एकचोटि हेरौँ। ओए रेशम फिरिरी बजाउनु भयो? फेरि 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 रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you so much दाजु यार, मा कसम।
A few moments later.
हामीले खानासाना खायौँ, अब हामी मुगलिनबाट पनि बिदा हुन्छौँ है त। जाम लाउने सिधै बाइकमा भेट्छु तिमीहरूलाई। ल जाम लाउने हो, भुँडी फुट्ने गरी भात खाइयो, मा कसम बोल्न पनि कति अप्ठ्यारो भएको यो। सुन न जाम लाउने हो, तिमीहरू जिन्दगीमा समस्या आइपऱ्यो भनेर कहिले पनि नआत्तिऊ है, किनकि समस्या भने त जिन्दगी एउटा पाटो हो, अनि त्यही समस्यालाई हल गर्नु चाहिँ जिन्दगीको कला हो, बुझ्याउने जाठा हो। जाम लाउने हो, यो गाडीलाई त थकाइ लागेको छ के हो मादर जात, कति बिस्तारै दौडेको आमामामा।
अबे साले।
ल झ्याक्ने हो, हामी आइपुग्यौँ दमौली। यो गीत कसले बजाएको जाम लाउने? तिमीले गीत बजाएको?
ओके।
ल जाम लाउने हो, हामी छौँ अहिले दमौली। फेरि बजाउँछ त गीत मादर जात। हामी दमौली, मेरो साथी मादर जात, मैले दमन भन्न खोजेको, दमन। सुन न जाम लाउने हो, जिन्दगीमा नि साथी बनाउँदा एकदम सोचेर विचार पुऱ्याएर बनाउनु पर्ने रहेछ यार, नत्र आजकलका मान्छेहरू ला स्वार्थी हुन्छन्। उनीहरूको स्वार्थ पुरा भए तिमीलाई राजा पनि बनाउँछन्, उनीहरूको स्वार्थ पुरा नभए तिम्रो बाजा पनि बजाउँछन्।
S.
हिमाल हेर न, माछापुच्छ्रे हिमाल, आमा मामा मामा मामा, कति क्लियर कति नजिक मेरी आमा। पोखराले फुल र मालाले स्वागत नगरे पनि धुलै धुलाले भने पक्कै स्वागत गरे मुला। अहिले राम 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 च्यापे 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 आमा, गाँड गुलुस कन्डो फुलुस भयो यार। Welcome to Pokhara, सहरको रानी, सुन्दरताको खानी। मलाई बाइकमा पोखरा आउने ठुलो रहर थियो जाम लाउने हो, त्यो रहर नि पुरा भयो। पोखरा आएपछि मलाई दुईटा कुरा भन्न मन लाग्यो। पहिलो कुरो के साह्रो जाम हौ, दोस्रो कुरो ए के साह्रो घाम हौ।
क्या करूं मैं, मर जाऊं?
पृथ्वी चोक आइपुग्यो, अब हामी यहाँ चिसो चिसो खान्छौँ, एकछिन रेस्ट गर्छौँ जाम लाउने हो। लस्सीको माथि के हो रे?
मलाई मलाई मार्यो।
आइसक्रिम होइन यो? ए मलाई मार्के। अब लस्सी खाएर यहाँबाट हामी हिँड्छौँ है त। ल जाम लाउने हो, हामीले लस्सी सस्सी खायौँ, हामी अब एउटा होटेल खोज्छौँ। ओ मा गर्मी, आफ्नै पोखरा है केटा, आफ्नै पोखरा हो, केही फरक पर्दैन, कुदाइन्छ जाम लाउने हो। कस्तो मजा आएको मुला पोखराको बाटोमा बाइक कुदाउनलाई मादर जातहरू। ओ सर के हो कत्रो काटेको, नकाटौ न त्यसरी। आमा के हो आएको छ, मलाई किन रमाइलो लागेको पोखराको बाटोमा बाइक कुदाउनलाई? ओ झन्डै रमाइलो भएको मा। ए आयो आयो आयो, के आयो? ताल आयो, ताल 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 ताल। अरे दादा, अरे दादा, कति राम्रो ताल छ रे।
A few moments later.
Hotel यस्तो रहेको छ। प्राइसिङ कति भन्नुभयो रे यसको? अलिक फुर्सदिलो गर्न मिल्दैन त्यो भन्दा नि? हामीले यो रुम कन्फर्म गऱ्यौँ आजलाई। अब तिमीहरूलाई सिधै फ्रेस फ्रेस भएपछि मात्र भेट्छ जाम लाउने हो। हामी होटेलमा फ्रेस फ्रेस भयो, हामी चाहिँ पामेतिर जाँदैछौँ। Welcome to happy village. यसको नाम किन ह्याप्पी भिलेज राख्यो भन्दाखेरि यहाँ आएपछि कोही पनि दुखी भएर जाँदैनन् नि त। हामी आइपुग्यौँ the one and only viral पुल। कहाँको भन्दा पोखराको। के माथि बाइक चढाउनु मिल्छ? ओके आमा मामा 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 फोटोसुट भइरहेको छ अगाडि, अब मैले गएर डिस्टर्ब गर्नै पर्ने हुन्छ। हजुर माफ गरिदिनुहोस् हजुर, सरी है सरी, माफ गरिदिनुहोस्। ओके सो हामीले पुल कटाइसकेका छौँ, यति हेर्नलाई यहाँसम्म आइयो। के छ झ्याक्नेहरू, अहिले हामी छौँ भाइरल पुलमा हो।
अघि मागेको यो भाइको भिडियो हेर्दा हेर्दा के हो अनि केटी केटी थियो त अनि दुई तिनजनालाई फ्लट हानिदिउँ भनेको त अहिले त कोही छैन त, भोसडी क्या सुनसान छ त्यहाँ त अनि किन यस्तो?
दाइ आउनु थाहा भएर हो कि कोही पनि।
गजब बेइज्जती है।
लोदर हो क्या म? यति त हो नि पुल, हाम्रोतिर चाहिँ नभएर पुल। हामीले अब पामे हेऱ्यौँ, अब हामी लेक साइडतिर जान्छौँ किनकि अब आज हामीसँग धेरै समय छ। समय भएको कारणले गर्दा अब लेक साइडतिर पनि घुम्नै पर्ने हुन्छ, के गर्नु गाह्रो छ नि हामीलाई हो।
A few moments later.
अरे पऱ्यो पऱ्यो पऱ्यो, आमामामामामामा टन्नै पऱ्यो क्या हो दाजु माछा? ए आज बेलुकाको चटनी दारूसँग हो। पुल त राम्रै रहेछ जामा लाउने हो, तर अलिकति लेक साइडबाट टाढा रहेछ, त्यही भएर मान्छेहरू त्यति साह्रो आएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यति साह्रो मान्छे पनि थिएन नि त्यहाँ भर्खरै। केही छैन, अब हामी लेक साइडतिर जान्छौँ। Welcome to the dead side, I mean lake side हो।
समझ रहे हो?
अहिले चाहिँ हामी लेक साइडमा छौँ। मौसम चाहिँ हो क्या रापचिक बवाल छ है मौसम चाहिँ। त्यहाँमा सेकुवा त्यहाँ पाकिरहेको रहेछ, मुख मेरो रसाइरहेको छ। चटपटे तातो, ए आमा चटपटे तातो चाहिँ कस्तो हुँदो रहेछ ल हेरिदिउँ त, कस्तो तातो चटपटे खोइ। तपाईँको चटपटे तातो हुन्छ? प्रभु तातो चटपटे त मैले देखाएको थिएन, अब हेर्नै पर्ने हुन्छ, देखाउनु पर्ने भयो अब तातो चटपटे। उहाँ त लाजले भुतुकै हुनुभएको छ, हेर्नु त। आमामामामामा भर्खर बिहे गरेर बेहुली जस्तो। हवस् धन्यवाद है त, बाई बाई। म भेज, म भेज हो तर सुँगुरको सेकुवा खान्छु।
कहाँ से आते हैं?
दिनमा कतिवटा खिच्नुहुन्छ फोटो? धेरै खिच्दैन? कति हुन्छ दिनमा कमाइ?
दिनमा?
हजुर।
1000।
फोटो खिचेर मैले यो भिडियो बनाएर नि दाइ उल्टो खर्च हुन्छ मेरो, कसम भनेको।
क्या करूं मैं, मर जाऊं?
सो हामी भिडियोको एन्डतिर आइसक्यौँ। ए हजुर सुन्नुहोस् न, गुगल म्यापले यो एड्रेस देखाएन, तपाईँ भनिदिनुहुन्छ हजुरको मनतिर जाने एड्रेस? सो आजलाई भिडियो यति नै, नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिले bye bye, see you soon, bye bye cartoon.